अहिले फेवातालको जलाधार क्षेत्रमा ड्रोन प्रविधिबाट अहिले उत्तिसका बिउहरू छरिएको छ र यदि यो प्रविधि यहाँ पनि सफल भयो भने हामीले नेपालभरि नै कस्तो ठाउँमा त भन्दा जहाँ हामी पुग्न सक्दैनौँ, जहाँ पहिरोले एकदम आक्रान्त भएको छ त्यस्तो ठाउँमा हामीलाई
एरियल सिडिङ गरेर प्रविधि गर्न सकियो र चाँडै यसको इरोडेड स्लोपलाई रिहेबिलिटेसन अथवा पुनरुत्थान गर्न सकियो भने पहिरोलाई यसले चाहिँ रोकथाम गर्नलाई अत्यन्त उपयुक्त प्रविधि मानिएर यसो पाइलट स्केलमा यसको परियोजना नेपाल सरकार विशेष गरी ले यसलाई पहल गरेर गर्दाखेरिमा राम्रो हुन्छ भन्ने लाग्छ।
अहिले पनि फेवातालको एरिया करिब 5.72 वर्ग किलोमिटर त कायम छ, तर त्यति अनुसारको चाहिँ पानीको भोल्युम छैन कि। अब हामीले यहीँ फोटोबाट अहिले यहीँबाट दृश्य हेर्दा पनि धेरै एरिया चाहिँ अहिले सेडिमेन्टेसन भएर घाँसहरू आइरहेको पनि देख्छौँ होइन। यसको मुख्य कारण भनेको पहिरो र पहिरोपछि आउने बाढीले थुपार्ने माटो नै हो। यसलाई चाहिँ अब कति पहिरोहरू त हामीले संरक्षण कामहरू त गरिराखेका छौँ। यसमा चाहिँ तटबन्धहरू लगाउने, चेक ड्यामहरू लगाउने कामहरू, बायो इन्जिनियरिङका प्रविधिहरू त प्रयोग गरिराखेका छौँ। तर पनि कति ठाउँहरूमा चाहिँ मान्छेहरूको चाहिँ पहुँच नपुग्ने, त्यस्तो ठाउँमा चाहिँ नवीनतम प्रविधिहरूको प्रयोग गरेर।
अब यसरी चाहिँ अब यो प्रविधिबाट चाहिँ हामीले अलिकति पनि केही कन्जर्भ गर्न सक्यौँ भने चाहिँ हाम्रो लागि चाहिँ यो धेरै नै उपयोगी हुन्छ।
र यसमा पनि अहिले यो यहाँ पहिरो धेरै लामो समयदेखि यो पहिरोमा चाहिँ बिरुवा नआइरहेको अवस्था देखिएको हुनाले कसरी चाहिँ बिरुवा हुर्काउन सकिन्छ होला भनेर चाहिँ हामीले चाहिँ कोसिस गर्दै जाँदाखेरि, सोच्दै जाँदाखेरि यो नेपालमा चाहिँ ड्रोनको प्रविधि आइसकेको, ड्रोनले अरू सबै ठाउँमा अरू काम चाहिँ गरिरहेको अवस्थामा हामीले चाहिँ त्यो ड्रोनलाई त्यहाँ पठाएर त्यहाँ बिउ लान सकिन्छ कि भनेर चाहिँ यो कोसिस गर्ने क्रममा चाहिँ हामीसँग एउटा यो DCRL भन्छौँ हामीले, developing climate resilient livelihood project भन्ने यो खास गरी परियोजनाको सहयोग र हाम्रो चाहिँ IOE institute of engineering भनौँ न, इन्जिनियरिङको चाहिँ टेक्नोलोजी प्राविधिक सहयोगमा चाहिँ हामीले यो काम गरेर यो चाहिँ सुरुमा यो हाम्रो परीक्षण नै हो।
ड्रोन उड्दा उड्दै त्यहाँबाट बिउ झरिसकेपछि त्यो राइट ठाउँमा परोस् भन्ने चाहिँ एक्युरेसी लेभल चाहिँ हामीले एकदमै मेन्टेन गर्न खोज्छौँ। नेक्स्ट थिङ, यसलाई मजाले एरिया हामीले डिटेक्ट गरिसकेपछि चाहिँ त्यसलाई ठ्याक्क एउटा पाथवे बनाउँछौँ ड्रोनको, कहाँ कहाँ कति कति छर्ने, कसरी छर्ने, सो that त्यसबाट आउटपुट जुन आउँछ त्यो चाहिँ म्याक्सिमम् आउटपुट चाहिँ आओस्। अब कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि पानी परिसकेपछि त्यो बिउ जहाँ छरिया छ त्यो बगाएर चाहिँ तल तलतिर पुग्ने, ढुङ्गाहरूतिर पुग्ने। सो अभियसली 100% एक्युरेसी चाहिँ छैन, तर जुन छ त्यो चाहिँ बाहिर ग्लोबल्ली पनि हामीले हेर्ने भनेदेखि त्यसको कम्पेरिङमा चाहिँ हामीले पनि एकदमै राम्रै चाहिँ गरिरहेको छौँ। अभियसली DCRL र हाम्रो IOE पुल्चोकको सरहरूको सहयोगबाट चाहिँ यो हामीले सक्सेसफुल गर्न सक्यौँ। लास्ट इयर हामीले अराउन्ड 16,000 बिउहरू चाहिँ छरेको थियौँ अनि सबसे हाइएस्ट रेकर्ड नै हाम्रो त्यही नै हो।
हिमालखबर, नेपालको विश्वसनीय डिजिटल पत्रिका।